सबैलाई नमस्कार सहित स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरु समक्ष गाउँका व्यक्तिहरूको लागि र गाउँमा भएका व्यक्तिहरूको दैनिक जीवनयापनका लागि निकै प्रयोग हुने निकै उपयोगी चीजको बारेमा विस्तृत जानकारी दिनेछु। म अहिले जाजरकोट जिल्लाको छेडागाड नगरपालिका वडा नम्बर 2 मा रहेको छु। यहाँका व्यक्तिहरूले निकै प्रयोग गरिने चीजको नाम के हो भनेर तपाईलाई जिज्ञासा लाग्न सक्छ। त्यो भनेको चाहिँ गाउँमै भएको पानी घट्ट हो, जसको बारेमा म सम्पूर्ण भिडियो अन्तिमसम्म दिनेछु। त्यसकारण भिडियो नछुटाएर अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र भिडियो मन परेमा लाइक सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो गाउँमै स्थानीय व्यक्तिहरूले बनाइएको र गाउँकै सामग्रीहरूबाट बनाइएको यो पानी घट्ट हो। यो पानी घट्टको मुख्य काम भनेको गाउँमा भएका खाद्यान्न सामग्रीहरूलाई पिसाउने काम हो। जस्तै गहुँ, कोदो, मकै आदि सामग्रीहरूलाई यहाँ ल्याएर पिसाउने काम गरिन्छ। र यो कसरी काम गर्छ र कहाँबाट काम गर्छ यसको सम्पूर्ण म भिडियोमा देखाउने नै छु, त्यसैले हेर्दै गर्नुहोला। सर्वप्रथम यो पानी घट्ट कसरी चल्छ भन्नुपर्दा यो चाहिँ पानीको सहयोगले चल्छ र यो पानीले यो घट्ट चलाउनमा के सहयोग गर्छ त यसबारेमा यो हेरौँ है त। सर्वप्रथम त खोलाबाट पानी ल्याइन्छ र एउटा नाला बनाइन्छ, जुन नाला मार्फत चाहिँ घट्टसम्म त्यो पानी ल्याइन्छ। अनि त्यो पानीलाई चाहिँ त्यहाँ ढुङ्गा पात पतिङ्गर नआओस् भनेर छानेको हुन्छ पानीलाई। अनि यहाँ पानीलाई छानिसकेपछि ढुङ्गा पात पतिङ्गर फोहोर नभएको यहाँसम्म ल्याइन्छ। अब यहाँ आएको पानीलाई पाइप मार्फत तल घट्टसम्म पुर्याइन्छ। यो चाहिँ पानी घट्टभन्दा केही मिटर माथि चाहिँ पाइप राखिन्छ, जुन त्यो पाइपमा पानी गएर फोर्सका साथ तल जाओस् भनेर राखिन्छ। यसैगरी यो माथि चाहिँ पाइप राखिएको छ, जस पाइपमा चाहिँ पानी आउँछ र त्यो पानी एकदम फोर्स तरिकाले आएको हुन्छ। अनि त्यो आएको पानी सिधा पाइपबाट नै घट्टसम्म पुर्याइन्छ। अब यहाँ घट्टको प्रक्रिया हेरौँ त कसरी काम गर्छ। अब त्यो पानी आएको पानीलाई घट्टभन्दा तल चाहिँ एउटा यो सिस्टम कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ काठले बनाएको हुन्छ र कुनै कुनै ठाउँमा फलाम पनि प्रयोग गरिएको हुन्छ, तर यहाँ चाहिँ काठले बनाइएको छ। यो काठको गोलो चक्का तरिकाको हुन्छ, जसको काठको यताउतापट्टि चाहिँ त्यही काठको नै पाताहरू हालिएको हुन्छ, जुन पानीले को प्रेसरले गर्दा त्यो काठको पाताहरूलाई घुमाउने काम। अनि अब तलको त्यो काठको पाताहरू घुमिसकेपछि त्यसको जोइन्ट चाहिँ घट्टको भित्र, यो भित्रको दृश्य हो हेर्नुस्, भित्र चाहिँ माथि ढुङ्गाको जाँतो राखिएको हुन्छ, त्यो जाँतोसँग जोइन्ट भएको हुन्छ। त्यसैले तल पानीको फोर्सले जति नै घुमायो माथि पनि त्यति नै घुम्ने गर्दछ। अनि अब यो चाहिँ हामीले पिस्नुपर्ने खाद्यान्न सामग्री हाल्ने ठाउँ हो। यो माथिबाट चाहिँ हामीले गहुँ, कोदो, मकै अब जे हाल्नुपर्ने छ त्यो माथि हाल्छौँ, त्यसपछि तल चाहिँ यो ठाउँबाट आउँछ। अनि यहाँ हेर्न सक्नुहुन्छ माथि जुन खाद्यान्न सामग्री हालेको छ त्यो चाहिँ त्यो जाँतोको बिचमा एउटा सानो प्वाल हुन्छ, त्यो प्वालको मार्फत त्यो जाँतोको भित्र जान्छ। त्यसपछि त्यो घुमेको समयमा त्यसले पिसेर चाहिँ पिठो बनाउने काम गर्छ। ल तत्कालीन रूपमा चाहिँ माथिबाट अब यो चाहिँ सामग्री हालिएको छ, अनि त्यो खाद्यान्न सामग्री एकदम पिसेर अहिले पिठो निकाल्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो यसरी नै चलेको हुन्छ, जुन तल पानीले घुमाइरहेको हुन्छ त्यो तल पानीले घुमाइसकेपछि त्यसको जोइन्ट माथि हुन्छ, अनि माथि भइसकेपछि तल जति नै पानीले घुमाउन सक्ने क्षमता राख्छ त्यति नै माथि घुम्ने गर्छ अनि पिठो बनाउने काम गर्छ।
यो चाहिँ घट्टको बाहिरको दृश्य हो। बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो चाहिँ पूर्ण रूपमा ढुङ्गाले बनाइएको हुन्छ र ढुङ्गाले नै छाइएको हुन्छ, किनकि गाउँमा अब सबैभन्दा धेरै पाइने र सस्तोमा पाइने भनेको यही सामग्री नै हो र यो एकदम टिकाउ र बलियो पनि हुने गर्दाखेरि ढुङ्गाले बनाइएको हुन्छ।
आशा गरौँ तपाईँले यो भिडियो राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि मलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। म तपाईँहरूको लागि यस्तै यस्तै रोचक भिडियोहरू योभन्दा अरू पनि ल्याउने प्रयास गर्नेछु, त्यसकारण हेर्न छुटाउनु भएन। निकै राम्रो रहेको छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। तपाईँलाई के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हस्, अहिलेको लागि चाहिँ मैले यति नै देखाउन चाहन्छु।